र यसरी नै 72औँ स्वतन्त्र दिवस समारोह अन्तर्गत उद्घाटन समारोहको कार्यक्रममा हामी समक्ष आजका सभाध्यक्ष, कार्यक्रमको अध्यक्ष विष्णुभक्त थापालाई आयोजक समितिको पक्षबाट हामी माल्यार्पण गर्दै आजको मुख्य अतिथि महोदय श्री विदुर राई, Youth President, GGMM District Committee कालिम्पोङलाई पनि आयोजक समिति पक्षबाट जोरदार तालीको साथमा यस मञ्चमा स्वागत टक्र्याउँदै माल्यार्पण गर्न चाहन्छौँ। कालिम्पोङ डिस्ट्रिक्ट कमिटी गोर्खा जनमुक्ति मोर्चा, यहाँलाई पनि आयोजक समिति पक्षबाट हामी हार्दिक स्वागत टक्र्याउँदै मञ्चमा माल्यार्पण गर्न चाहन्छौँ। कालिम्पोङ GGM district committee, यहाँलाई पनि आयोजक समिति पक्षबाट हार्दिक स्वागत टक्र्याउँदै माल्यार्पण गर्न चाहन्छौँ। त्यसरी नै वङ्गेल भुटिया, Executive Member, District Committee, GJM Kalimpong, यहाँलाई पनि आयोजक समिति पक्षबाट हार्दिक स्वागत टक्र्याउँदै माल्यार्पण गर्न चाहन्छौँ। त्यसरी नै श्री सुभाष राई, Coordinator, Youth, GGMM 39 Constituency, यहाँलाई पनि आयोजक समिति पक्षबाट हार्दिक स्वागत टक्र्याउँदै माल्यार्पण गर्न चाहन्छौँ। त्यसरी नै सोनाम प्रधान, सरी, शरण प्रधान कालेबुङबाट, यहाँलाई पनि आयोजक समिति पक्षबाट हार्दिक स्वागत टक्र्याउँदै माल्यार्पण गर्न चाहन्छौँ। त्यसरी नै श्री प्रेम राई, बर्मेक विभाग, यहाँलाई पनि आयोजक समिति पक्षबाट यस मञ्चमा स्वागत टक्र्याउँदै माल्यार्पण गर्न चाहन्छौँ। र त्यसरी नै श्री लक्ष्मण पोखरेल, ओसी अलगढा थानाबाट हामी माझ उपस्थित हुनुहुन्छ। यहाँलाई पनि यस मञ्चमा हार्दिक स्वागत टक्र्याउँदै माल्यार्पण गर्न चाहन्छौँ। र त्यसरी नै अल्फन्स काबो, WBP, यहाँलाई पनि आयोजक समिति पक्षबाट हामी हार्दिक स्वागत टक्र्याउँदै माल्यार्पण गर्न चाहन्छौँ। र त्यसरी नै स्वागतको क्रममा हामी माझ उपस्थित अतिथिगण श्री बलबहादुर गजमेर, रिटायर कर्मचारी बर्मेक विभाग, कार्यक्रममा स्वागत टक्र्याउँदै माल्यार्पण गर्न चाहन्छौँ। र त्यसरी नै मदन गुरुङ, कर्मचारी बर्मेक डिभिजनल अफिस, यहाँलाई पनि आयोजक समिति पक्षबाट हार्दिक स्वागत टक्र्याउँदछौँ। त्यसरी नै श्री के पक्षबाट हार्दिक स्वागत टक्र्याउँदै माल्यार्पण गर्न चाहन्छौँ। श्री सोनाम भोटियालाई पनि आयोजक समिति पक्षबाट हार्दिक स्वागत टक्र्याउँदै माल्यार्पण गर्न चाहन्छौँ। श्री बलराम छेत्री, रिटायर कर्मचारी बर्मेक विभाग, यहाँलाई पनि आयोजक समिति पक्षबाट हार्दिक स्वागत टक्र्याउँदै डीके चामलिङ, UDC लाटपञ्चायत विभागबाट हामी माझ उपस्थित हुनुहुन्छ। यहाँलाई पनि आयोजक समिति पक्षबाट हार्दिक स्वागत टक्र्याउँदै माल्यार्पणबाट हार्दिक स्वागत पक्षबाट हार्दिक स्वागत टक्र्याउँदछौँ। र त्यसरी नै श्री शरद माझ अलगढा विभागबाट उपस्थित हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत टक्र्याउँदछौँ। त्यसरी नै श्री सुब्रत विश्वास, यहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत टक्र्याउँछौँ। त्यसरी नै शान्तनु र्‍याफ बटालियनबाट हामी माझ उपस्थित हुनुहुन्छ। यहाँलाई पनि आजका मुख्य अतिथि महोदय समक्ष हामी माझ उपस्थित युवा साथीहरूलाई पनि आयोजक समिति पक्षबाट पदार्पण गरिकन यस मञ्चमा स्वागत टक्र्याउँदछौँ। यसै क्रममा हुनुहुन्छ, यहाँलाई पनि हामी आज शुक्रबहादुर राई, बर्मेक विभाग, यहाँलाई पनि आयोजक समिति पक्षबाट हार्दिक स्वागत टक्र्याउँदछौँ। त्यसरी नै बर्मेक विभाग, यहाँलाई पनि स्वागत जनाउँदछौँ। त्यसरी नै स्वागत टक्र्याउँदै माल्यार्पण गर्न चाहन्छौँ। र त्यसरी नै आशिष थुलुङ, यहाँलाई पनि यस कार्यक्रममा स्वागत टक्र्याउँदै माल्यार्पण गर्न चाहन्छौँ। र यसरी नै म्याक्स स्पोर्टिङ क्लबको तत्वावधानमा आयोजना हुन गइरहेको 72औँ स्वतन्त्र दिवस समारोहको कार्यक्रम अन्तर्गत आज उद्घाटन समारोहको कार्यक्रममा यहाँहरू समक्ष कालिम्पोङ जिल्ला समितिको बाहुलीबाट मञ्चको अघिल्लो भागमा स्पोर्टिङ क्लबको अफिसियल फ्ल्यागको उत्तोलनको कार्यक्रम आजका मुख्य अतिथि महोदयको करकमलबाट सम्पन्न हुन लागिरहेको छ। र विशेष सूचना, लात्ते भकुन्डो प्रतिस्पर्धा, दुई स्तरीय लात्ते भकुन्डो प्रतिस्पर्धाको उद्घाटनको कार्यक्रम अन्तर्गत यहाँहरू समक्ष आजका मुख्य अतिथि महोदय बाहुलीबाट यो म्याक्स स्पोर्टिङ क्लबको अफिसियल फ्ल्यागको उत्तोलनको कार्यक्रम यहाँहरू समक्ष सम्पन्न भइरहेको छ। र पुनः यहाँलाई मञ्चमा आफ्नो आसन ग्रहण गरिदिने आग्रह गर्दछु। विगतमा म्याक्स स्पोर्टिङ क्लबले धेरैवटा खेलकुदको प्रतिस्पर्धा क्रिकेटको टुर्नामेन्ट, फुटबलको टुर्नामेन्ट सँगसँगै सामाजिक कार्यक्रमहरूमा।
विशेष आज यहाँ हाम्रो शिविरमा अवस्थित साक्षात् सिंहदेवी धाम अनि महादेव धाम, साथै बर्मेकमा स्थित विभिन्न गुम्बा, चर्च, मन्दिरमा बसेका देवी देवताको आशीर्वाद लिँदै यसपालि अब हामी भारतवासी 72वाँ स्वतन्त्रता दिवस मनाउनका निम्ति हामी तत्पर भएको छौँ। यसै उपलक्ष्यमा बर्मेक स्थित धेरै वर्ष अघि स्थापित भएको म्याक्स स्पोर्टिङ क्लबको तत्वावधानमा यसपालिको 72वाँ स्वतन्त्रता दिवस मनाउने जमर्को कसेको परिप्रेक्ष्यमा आज प्रथम उद्घाटन समारोहका श्रद्धेय सभापति महोदय, मत्सोङ हेडक्वार्टरका बडाबाबु विष्णुभक्त थापाज्यू, यसै गरी तपाईँ हाम्रो समक्षमा उपस्थित हाम्रा युवा मोर्चा कालेबुङ डिस्ट्रिक्ट कमिटीका अध्यक्ष सम्माननीय भाइ विदु राईज्यू, त्यसै गरी उहाँसँग आउनुभएका कालेबुङ गोजमुमोका पिआरओ पब्लिक रिलेसन अफिसर श्रद्धेय भाइ कमल सुब्बा अनि उहाँसँग आउनुभएका अन्य विशिष्ट अतिथिगण भाइहरू, यसै गरी विशिष्ट अतिथिगणको क्रममा अलगढाका अफिसर इन्चार्ज बडाबाबु लक्ष्मण कफेलज्यू, साथै उहाँसँग आउनुभएका छोटा बडाबाबु अल्फोन्स काबो भाइ, यसै गरी बर्मेकका गण्यमान्य जति पनि अतिथिगणहरू हुनुहुन्छ, साथै आज यो शुभ उद्घाटनमा प्रथम खेल्नु आएका टोली म्याचका दुई दल रामधुरा अनि सिरिसे गाउँका खेलाडीवर्गहरू, साथै आजका दर्शकवृन्द, तपाईँ सबैलाई म न्यानो स्वागत जनाउँदछु। म्याक्स स्पोर्टिङ क्लबको पक्षमा, म्याक्स स्पोर्टिङ क्लबको चिफ प्याट्रनको हैसियतमा, यसै गरी यस क्लबलाई यतिकोसम्म ल्याउन, सुमार्गमा ल्याउन राम्रो गाइड गर्ने श्रद्धेय भाइ यस क्लबका चिफ एडभाइजर पनि हुनुहुन्छ श्रीमान बारुद थापा, उहाँलाई पनि म स्वागत जनाउँदछु। र यो स्वागत भाषण हो, म लामो राख्न चाहन्न। म्याक्स स्पोर्टिङ क्लबको विषयमा बेसी भन्नु पर्दैन। यो भाइहरूले, यो बहिनीहरूले यस बर्मेक क्षेत्रमा धेरै धेरै कार्यहरू गर्दै आएको छ र भोलि पनि तपाईँहरूलाई हामी आश्वस्त गराउँछौँ, यो भाइहरूलाई सुमार्गमा हिँडाएर हामी फेरि पनि यो बर्मेक क्षेत्रमा राम्रो काम गराउँछौँ भन्ने तपाईँहरूलाई हामी यहाँबाट वचन दिन चाहन्छौँ। र अब यसरी नै यो टुर्नामेन्ट आजदेखि सुरु भयो र आउँदो दिन स्वतन्त्र दिवसको उपलक्ष्यमा यो समारोह गएर समापन हुनेछ। त्यसभित्रमा धेरै म्याचहरू हुनेछ, धेरै कार्यक्रमहरू हुनेछ र यसको निम्ति म्याक्स स्पोर्टिङ क्लबको पक्षमा म चिफ प्याट्रनको हैसियतले यहाँका विभिन्न सङ्घ संस्था, राजनैतिक दल, समाजसेवीहरूलाई म आह्वान गर्छु, यसमा हामी सबै भेदभाव भुलेर स्वतन्त्रता दिवसलाई हेरेर, किनभने हाम्रो यो धर्म हो, हामीलाई आफै भारतवासी भन्न सक्छौँ भने, आफूलाई क्लेम गर्छौँ भने हामीले यो स्वतन्त्रता दिवस एउटा धर्मको रूपमा हामीले मनाउन सक्नुपर्छ आन्तरिक हृदयबाट। त्यसै कारण यहाँनिर साना साना भाइहरू छ, बहिनीहरू छ, तपाईँ सबैको पक्षबाट यहाँहरूलाई सहायता पुर्याइदिने, हामीलाई सहायता पुर्याइदिने म तपाईँलाई आह्वान गर्दै फेरि पनि जति पनि आज टाढोबाट आउनुभएको छ, सभापति, चिफ गेस्ट अनि अन्य अतिथिगणहरू, तपाईँहरूलाई पुनः एकपल्ट न्यानो स्वागत जनाउँदै फेरि पनि जान अघि तपाईँहरूलाई मेरो लाख लाख धन्यवाद भन्दै र आजको यो ओपनिङ म्याचका दुवै दललाई मेरो पक्षबाट शुभकामना अनि बधाई टक्राउँदै मेरो यो स्वागत भाषणलाई यही इतिश्री गर्न चाहन्छु। धन्यवाद।
लामा अनि साथीहरूलाई मन्सोङबाट हुनुहुन्छ, यहाँलाई आफ्नो उद्घाटन नृत्य प्रस्तुत गरिदिने आग्रह गर्दछु। सम्पन्न भइरहेको छ। यहाँ समक्ष Kamal Subba, Public Relation Officer, Kalimpong District Committee, GG Executive Member, District Committee, Kalimpong Gorkha Janmukti Morcha, यहाँद्वारा पनि आजका इन्टर भिलेज टुर्नामेन्टमा भाग लिने सिरिसे युथ क्लबका खेलाडीवर्गमाझ आफ्नो पारस्परिक परिचयको आदान प्रदान सँगसँगै शुभकामनाको कार्यक्रम सम्पन्न भइरहेको छ। र निर्णायक विवेक तामाङ भइरहेको छ। र त्यसरी नै राम आजका विशेष अतिथि महोदय कमल सुब्बाको बाहुलीबाट खदा अर्पणको कार्यक्रम मञ्च जनमैदानको मध्य भागमा सम्पन्न भइरहेको छ। र यहाँहरू समक्ष ओसी अलगढा सम्पन्न भइरहेको छ। र यहाँ समक्ष श्री बालु थापा, चिफ एडभाइजर म्याक्स, दुवै दलका खेलाडीवर्गलाई पारस्परिक परिचयको आदान प्रदान सँगसँगै शुभकामनाको कार्यक्रम दुवै दललाई यस खेललाई पारस्परिक र 72औँ स्वतन्त्र दिवस समारोहको कार्यक्रम अन्तर्गत आज उद्घाटन समारोहमा यहाँहरू समक्ष इन्टर भिलेज टुर्नामेन्टमा भाग लिने आरवाइसी अनि एसवाइसी क्लबका खेलाडीवर्गमाझ आजका विशेष अतिथि मुख्य महोदय माझ फोटो सेसनको कार्यक्रम जनमैदानको मध्य भागमा सम्पन्न भइरहेको छ।
You're a good soldier, choosing your battle. Pick yourself up and dust yourself off and back in the saddle. You're on the front line, everyone's watching. You know it's serious, we're getting closer, this isn't over. The pressure's on, you feel it, but you got it all, believe it. When you fall, get up, oh, oh, and if you fall, get up, eh, eh. Tsamina, mina, zangalewa, 'cause this is Africa. Tsamina, mina, eh, eh, waka, waka, eh, eh. Tsamina, mina, zangalewa, this time for Africa. Listen to your God, this is our motto. Your time to shine, don't wait in line, y vamos por todo.
र सँगसँगै
मिठो लाग्यो सम्झङ्गीको
मोनसङ यस बर्मेक यस भेगमा आज यस हल्पु ग्राउन्डमा 72औँ स्वतन्त्र दिवसको आरम्भमा जुन आज म्याक्स स्पोर्टिङ क्लबले जुन सुरुवात गरिएको यस खेलकुद भनौँ, यो लात्ते भकुन्डो यो प्रतियोगिता त्यहीँ भनौँ है। र यसका आजका विशेष गरेर यस समारोहका विशिष्ट अतिथि महोदय अनि अतिथि महोदय अनि मञ्चमा उपस्थित भएका सम्पूर्ण हाम्रा अतिथिवर्ग सम्पूर्णलाई एकैचोटि म स्वागत जनाउँदै र विशेष गरेर आज यसरी मलाई यस ग्राउन्डमा, यस मैदानमा बितेका दिनहरूमा पनि हामीले सुन्ने गर्थ्यौँ, कालेबुङबाट कि एकदमै राम्रो कार्यक्रम हुन्छ अरे भनेर हामी सुन्ने गर्थ्यौँ। यहाँको क्लबले एकदमै राम्रो तरिकाले आज कालेबुङ जस्तै, कालेबुङमा मेला ग्राउन्डमा जस्तै यहाँ पनि स्वतन्त्र दिवस मनाउँछन् अहिले भन्ने हामीले सुन्थ्यौँ। तर आज म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, यस आज आयोजक समितिलाई आज हामीलाई पनि सम्झेर आज यस तपाईँहरूको यो उद्घाटन समारोहमै एउटा म अतिथिको रूपमा निम्ताएर जुन आज हामीलाई एउटा तपाईँले एउटा जुन एउटा अवसर, यो मौका दिनुभयो र विशेष गरेर म आयोजक समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जुन तरिकाले आज यसरी आज विभिन्न जग्गा, आज हल्पुमा मात्र नभएर आज हाम्रो यस पहाडको विभिन्न क्षेत्रहरूमा, विभिन्न भागहरूमा आज यसरी आज हाम्रो देश स्वतन्त्र भएको एउटा शुभ अवसरमा, खुसियालीमा आज विभिन्न जग्गाहरूमा, विभिन्न कन्धारतिर पनि यसरी यो दिवसहरू यसरी मनाउँछन् भनेदेखिलाई त्यसरी आज यो दिवस, यस समारोह चाहिँ आज यो हल्पु ग्राउन्डमा आज यस क्लबले भव्यताको साथमा वर्षौँ दिन मनाउँदै आइरहेको हामी देख्छौँ अनि सुनिरहेका छौँ अनि टिभी च्यानलबाट हामीले देखिरहेका छौँ। तर आज हामी यहीँ बसेर हामी हेरिरहेका छौँ र जुन प्रकारले उहाँहरूले यस जग्गामा यो क्षेत्रलाई लिएर जुन एउटा विभिन्न स्कुलहरूलाई लिएर जुन उहाँहरूले एउटा यस जग्गामा यस ठाउँको एउटा उन्नयन सँगसँगै आज यो ठाउँलाई हामी एउटा देशको अनि एउटा यो जग्गाको हामी एउटा यो स्वतन्त्र आज दिवस चाहिँ आज हामी पनि गर्वका साथ मनाउँछौँ। जुन एउटा उहाँले एउटा छाप छोड्नुभएको छ र यो क्लब, यो समाजहरूलाई विशेष गरेर म हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा के छ भनेदेखिलाई यो अर्गनाइजेसन गर्नु बहुत साह्रो हो, एकदमै सजिलो छैन, एकदमै साह्रो छ। र देख्दाखेरि यहाँ मजाले बसिरहेको छौँ, यहाँ मजाले गोलीहरू भइरहेको छ, नाचगान चलिरहेको छ, दर्शकवृन्दले हेरिराख्नु भएको छ। तर यो गर्नेलाई है आज बित्छ, भोलि आउँछ, फेरि पर्सि आउँछ, 15 तारिक आइपुग्नु एक दिन अगाडि निद्रा पनि लाग्दैन होला। अघि मैले हाम्रा यहाँका कोअर्डिनेटरज्यू, यस समितिका, उहाँलाई मैले सोध्दै थिएँ, यहाँको के कसो छ भनेर मैले उहाँलाई ग्राउन्डमा सोध्ने गर्दै थिएँ। र म विशेष गरेर म तपाईँहरूलाई यस कमिटीलाई जुन तरिकाले यो जग्गा, यो क्षेत्रको लागि तपाईँले यही एउटा जुन अहिलेको युवाहरूलाई जुन एउटा खेलकुद क्षेत्रमा जुन यो क्लबले एउटा अग्रसर गरेर जुन एउटा यो तपाईँहरूले यसरी अगाडि बढाइराख्नु भएको छ र एकदमै यो सराहनीय छ। जुन अहिलेको जुन यसमा तपाईँले एउटा युवाहरूलाई आज अरू कुरादेखि खेलकुदमा जानुपर्छ भन्ने सन्देश बोकेर आज तपाईँले आफ्नो हृदयदेखि आफ्नो एउटा टिम बनाएर यो काम गर्नुभएको छ। एकदमै यो एउटा तपाईँहरूको यो काम अति सराहनीय छ। र विशेष म तपाईँहरूलाई मेरो पक्षबाट र हामीले गर्नुपर्ने अनि हामीले गर्नुपर्ने के कसो सक्छौँ हाम्रो समितिलाई र यो क्लबलाई हाम्रो पक्षबाट हामी भरसक हामी तपाईँलाई सहयोग अवश्य नै गरेका हुन्छौँ नै। तपाईँको साथ हामी खडा छौँ र अझै तपाईँहरूले यस प्रोग्रामलाई, अझै यो कार्यक्रमलाई अझै भव्यको साथमा यसरी नै तपाईँहरूले अब आउँदो दिनहरू अनि भविष्यमा पनि बढाएर लानुहुन्छ भन्ने मेरो भरोसा। अनि तपाईँसँग मेरो यो तपाईँसँग एउटा यो गर्दै र तपाईँहरूको जुन तपाईँहरूको एउटा यो प्रयासमा हामी कालिम्पोङ आज युवा मोर्चा भनौँ, साथै आज हामी युवाहरू पनि तपाईँको साथमा, युवाहरूले गरेको काममा हामी पनि एक कदम तपाईँको साथमा अघि नै हामी तपाईँको साथमा छौँ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
यस हाम्रा 72औँ स्वतन्त्र दिवसको यस हलको, बर्मेक हलको खेल मैदानमा भइरहेको म्याक्स स्पोर्टिङ क्लबद्वारा सञ्चालन गरिएको आजको यस शुभारम्भ दिनका सभापति आदरणीय मामा श्रद्धेय विष्णु थापाज्यू अनि आजका मुख्य अतिथि महोदय कालिम्पोङ युवा वर्गका डाइनामिक लिडर, एकदमै युवाहरूले आजको समय सापेक्षका लिडर नेतृत्व हाम्रा श्रद्धेय साथी विजय राईज्यू अनि हामीसँग आउनुभएका आजका गेस्ट अफ अनर अनि पब्लिक रिलेटेड अफिसर हाम्रा डिजे हाम्रा श्रद्धेय दाजु कमल सुब्बाज्यू अनि यसरी नै हामीसँग आउनुभएका हाम्रा समारोहलाई एकदमै सफल पार्न आउनुभएका हाम्रा ओङ्गेल भुटियाज्यू, कालिम्पोङ डिस्ट्रिक्ट एक्जिक्युटिभ मेम्बर अनि युवा मोर्चा हाम्रा एक्जिक्युटिभ एसिस्टेन्ट जेनरल सेक्रेटरी हाम्रा शरण प्रधानज्यू, 39 नम्बर समष्टि युवा कोअर्डिनेटर श्रद्धेय दाजु सुभाष राईज्यू अनि त्यसरी नै हाम्रा अलगढाबाट आउनुभएका बडाबाउ ओसी साहब अनि उहाँसँग आउनुभएका सहयोगी र यसरी नै यहाँका कोअर्डिनेटर हाम्रा बर्मेकका दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका हाम्रा श्रद्धेय भाइस प्रेसिडेन्ट हाम्रा श्रद्धेय मामा योगेश थापाज्यू अनि पूर्व मुन्सी अर्जुन राईज्यू लगायत सबैलाई आन्तरिक हृदयबाट स्वागत र अभिवादन जनाउँछौँ। र विशेष गरी हामीलाई जहिले पनि लाञ्छना लाग्ने काम गर्छ। हामीले हरेक पटक भारतीय हौँ, हामी देशको खाँटी नागरिक हौँ भनेर हामीले प्रत्येक वर्षहरू हामीले यो देशलाई देखाइरहेका छौँ। र पनि हामीलाई काहीँ काहीँ कोही बेला खट्किन्छ, तर पनि हामी भन्छौँ हामी पक्का भारतीय हौँ। भारत स्वतन्त्र गर्दा हाम्रो पनि ठुलो योगदान थियो, गोर्खा जातिको पनि ठुलो योगदान थियो। अनि हामी नेपालका नेपाली होइनौँ, हामी भारतीय नेपाली गोर्खा हौँ भन्ने यो एउटा हाम्रो ठुलो प्रमाण हो। र हामी यो स्वतन्त्र दिवसलाई हामी
ठुलो हर्षोल्लासको साथमा मनाउँछौँ। यो हाम्रो लागि एउटा ठुलोभन्दा ठुलो पर्व पनि हो, एउटा ठुलो पर्व पनि हो हाम्रो लागि। र यसैले गर्दाखेरि हामी देशलाई यही भन्न चाहन्छौँ र हाम्रो उद्देश्य हामी खेलको माध्यमद्वारा पनि हामी देशको नाम रोशन गर्न चाहन्छौँ। हामी गेम्समा फुटबल मात्र नभएर भलिबल, बास्केटबलदेखि लिएर अन्य सबै खेलहरूमा पनि हामी भारत देशमा हामी पनि तपाईंहरूको साथमा साथ लगाएर देशको नाम रोशन गर्न चाहन्छौँ। हामी युद्धको क्षेत्रमा मात्र होइन, देशको रक्षा गर्ने क्षेत्रमा मात्र होइन, तर खेलको क्षेत्रमा पनि जसरी आज भाइचुङ भोटिया, सुनिल छेत्री, अन्य थुप्रै खेलाडीहरू छन्, उहाँहरूले जुन योगदान दिएको छ, त्यस्तै योगदान हामी घरिघरि देशलाई दिन चाहन्छौँ। र त्यसैले गर्दाखेरि आज यस्तो पानीझरीमा पनि आज हाम्रो जति पनि अतिथिगणहरू छन्, उहाँहरू आइदिनु भएको छ र उहाँहरूलाई म्याक्स स्पोर्टिङ क्लब धेरै भन्दा धेरै उहाँहरूबाट ऋणी छन्। उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ, किनभने यस्तो बर्खाझरीमा पनि तपाईँहरू आइदिनुभयो हाम्रो निमन्त्रणालाई स्वीकारेर। अनि कतिपयहरू हामीले गल्तीहरू भयो होला, हामीले काम गर्दै जाँदा गल्ती हुन्छ। हाम्रो सोच भनेको हामी खिया परेर होइन, तर काम गरेर खिएर जान्छौँ भन्ने सोच राखेर हामीले समाजलाई केही दिन पर्छ। यो 21औँ सदीको युगमा हाम्रो युवा नानीहरूलाई, युवा भाइ बहिनीहरूलाई पनि आजको विश्वको जुन परिवेशको प्रतिस्पर्धाको युगमा हाम्रो भाइ बहिनीहरूलाई पनि त्यहाँसम्म पुर्याउने इच्छा र चाहनाहरू राखेर हाम्रो म्याक्स स्पोर्टिङ क्लबले काम गरिरहेको छ। र यसमा हाम्रो सम्पूर्ण बर्मेक भेगका बर्मेकवासीका सम्पूर्ण शिक्षकदेखि लिएर शिक्षक शिक्षिकागणदेखि लिएर हाम्रा बुजुर्गगणहरूदेखि लिएर सम्पूर्णको सहयोग हामीलाई प्राप्त भएको छ। बर्मेक यस्तो जग्गा हो, यहाँ सिंहवाहिनी र शिवले बास गरेको जग्गा हो र यहाँ हरेक कुरो यहाँको मानिसमा स्वच्छ र पवित्र भएको जग्गा हो। र यसैले गर्दाखेरि यो जग्गामा यो खेलहरू हामीले गर्न सधैँ सफल बनेका छौँ र सक्षम बन्छौँ भने उहाँहरूको सहयोग र उहाँहरूको जुन योगदानले नै यहाँ सफल भएको छ। र आज जुन प्रकारले हाम्रो अतिथिगणहरू आउनुभएको छ, उहाँहरूले साँच्चै मनबाट नै हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले दिनुभएको हामीप्रतिको जुन माया छ र म्याक्स स्पोर्टिङ क्लबले जहिले पनि ऋण सम्झेर राख्नेछन्। अनि उहाँहरूले जहिले पनि उहाँहरूलाई परेको बेलामा हाम्रो म्याक्स स्पोर्टिङ क्लब सधैँ युवाहरू तपाईँहरूको साथमा छ भन्ने हामी वचन पनि दिन चाहन्छौँ। र साथै आज तपाईँहरूले यस्तो बर्खाको घडीमा आइदिनु भएकोमा तपाईँहरूलाई विशेष गरी हाम्रा आज यस्तो बिजी सेड्युल हुँदाहुँदै पनि हाम्रा आजको मुख्य अतिथि श्रद्धेय साथी बिजु राईज्यू, हाम्रा पिआरओ दाजु कमल सुब्बाज्यू अनि हाम्रा ओङ्गेल भोटियाज्यू, सम्पूर्ण अतिथिगणलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै अनि पानीझरीमा फोन गर्दा पनि एकै फोनमा आइदिनुहुने हाम्रा गोर्खा च्यानललाई पनि आन्तरिक हृदयबाट हामी धन्यवाद दिनेछौँ। र गोर्खा च्यानलको पनि हामीलाई धेरै ऋण लगाएको छ र हामी उहाँहरूसँग पनि सधैँ हाम्रो जुन यो यहाँ भएको, हाम्रो यहाँ मात्रै नभएर जति पनि 39 नम्बर समष्टिमा भएको जति पनि कार्यहरूमा उहाँहरूले ठुलो प्रकारले सम्पूर्ण पहाडभित्र मात्रै नभएर माथिल्लो स्तरसम्म पुर्याइदिनुहुन्छ र उहाँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु भने जति पनि हाम्रो डिपार्टमेन्टका, हाम्रो सिन्कोनाका डिपार्टमेन्ट छन्, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र उहाँहरूले पनि, उहाँहरूप्रति पनि हामी सहयोगको अपेक्षा राख्छौँ। र आजको अब हाम्रो दोस्रो खेल सुरु हुनेछ र सबै सबैलाई आजको दुवै दललाई मेरो आन्तरिक हृदयबाट शुभकामना दिँदै अनि उहाँहरूलाई सबै सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै अनि हाम्रा मैले धन्यवाद दिँदा एकजना हाम्रो युवा साथीहरू त यहाँका सम्पूर्ण युवाहरू एकदमै राम्रो छन्, क्लबका प्रेसिडेन्ट, सेक्रेटरी सबै सबै छ भने त्यस्तै युवा जस्तै खट्ने हाम्रा आज पनि उहाँलाई, उहाँ घरिघरि बुढो हुनु खोज्दा पनि होइन, हामीले तानेर युवामा ल्याउने हाम्रो श्रद्धेय जोजो रोशन लामाज्यूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। हामी कहिले पनि भुल्न सक्दैनौँ। र त्यसरी नै हाम्रा प्रवीण सर मात्रै नभएर उहाँले बर्मेकमा उहाँलाई रिम्पोछे पनि भनेर चिनिन्छ र उहाँलाई पनि हामी आन्तरिक हृदयबाट ठुलो धन्यवाद दिन्छौँ। म्याक्सलाई सधैँ उहाँले सपोर्ट गर्नुहुन्छ र सम्पूर्ण बर्मेकका सम्पूर्ण जनसाधारणलाई पनि धन्यवाद दिँदै अनि हामीलाई हाम्रा शिव भगवान र अनि सिंहवाहिनीको सधैँ हामीमा आशिष होस् भन्ने प्रार्थना गर्दै यो धन्यवाद शब्दलाई यहीँ राख्छु। धन्यवाद।
र आजका प्रमुख निर्णायकलाई गोलकिपर, त्यसरी नै सुनिल मङ्ग्राती, बथान लेप्चा, अनुग्रह राई, अवन तामाङ, पारस राई, नवराज राई, करण राई, जजन लेप्चा, सन्दीप लेप्चा, अन्जन शेर्पाले पहिलो 11मा आफ्नो खेल प्रस्तुत दिइरहेका छन् भने तामाङ जर्सी नम्बर 11, अजय तामाङ जर्सी नम्बर 10, विवेक थापा जर्सी नम्बर 7, सुरेन्द्र तामाङ जर्सी नम्बर 12 अनि प्रशान्त।
हिरो लास्टमा रहेछ।
यी खेलाडीवर्गले छन् भने रिजर्भ सब्स्टिट्युट प्लेयरमा निगम, चितेन, विजय, सुलभ अनि नितेश रहेका छन्। र दुवै दलका खेलाडीवर्गलाई आजका मुख्य महोदय सँगसँगै विशेष अतिथि महोदयको बाहुलीबाट खदा अर्पणको कार्यक्रम सम्पन्न भइसकेको छ। र दुवै दललाई 72औँ म्याक्स स्पोर्टिङ क्लबद्वारा आयोजित उद्घाटन कार्यक्रममा हामी